ब्लु बस अर्थात् निलो बस चल्ने भएको छ। सरकारले सातै प्रदेशमा महिलाका लागि ब्लु बस चलाउन लागेको हो। रास्वपा सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा चलाउने भनेको यो बस अब सातै प्रदेशमा चलाउने तयारी गरेको छ। रास्वपाको यो सरकारले सभापति लामिछानेको आदर्श कार्यान्वयन गरिदिन लागेको रहेछ, तर व्यवहारिक कार्यान्वयन चाहिँ कहिलेसम्म होला, यो त प्रतीक्षाकै विषय बन्न सक्छ। किनभने लामिछानेले सुरु गरेको ब्लु बस पछि त्यत्तिकै थन्किएको थियो, केही दिनको रमझम मात्र भएको थियो। अब हेरौँ यो कति र कसरी चल्छ।
चितवनको ब्लु बस कता अनि अहिले फेरि 25 ब्लु बसको कथा। नेपालमा योजना कसरी जन्मिन्छ र कसरी हराउँछ भन्ने देख्न धेरै समय लाग्दैन। हिजो चितवनमा ब्लु बस भनेर सुरु भएको कथा आज मन्त्री परिषदको टेबलमा पुगेर फेरि नयाँ अवतारमा आएको छ। उही बस, उही रङ, उही नारा, तर पात्र फेरिएका, दाबी फेरिएका अनि जिम्मेवारी भने अझै पनि कतै हराएको जस्तै। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले शासकीय सुधारका लागि 100 कार्यसूची ल्यायो। त्यसको 97 नम्बर बुँदामा भनियो, महिलाको सुरक्षित आवागमनका लागि सातै प्रदेशमा ब्लु बस चलाउने, 100 दिनभित्र 25 बस सडकमा गुड्ने। सुन्दा त राम्रै लाग्छ, काठमाडौँको ट्राफिक जाम जस्तो होइन यो योजना, कागजमै चिल्लो देखिन्छ। तर प्रश्न त्यही छ, यो पनि कागजमै सीमित हुने हो कि साँच्चै सडकमा देखिने हो? किनकि यो कथा नयाँ होइन, चितवनले पहिले नै ट्रेलर देखाइसकेको छ। रास्वपाले चितवनमा ब्लु बस चलायो, शक्तिखोरदेखि भरतपुरसम्म। महिलाका लागि भनेर सुरु गरिएको सेवा बिस्तारै सबैका लागि खुला भयो। वृद्ध, बिरामी, सुत्केरी, बालबालिका सबै चढ्दै गए। राम्रो कुरा हो, अझ राम्रो कुरा निशुल्क सेवा। ग्रामीण भेगका मानिसलाई भरतपुर पुग्न राहत मिल्यो। त्यो बेलामा धेरैले ताली बजाए, कतिले नाक खुम्च्याए, कतिले यस्तो पनि होला र सम्म भन्न भ्याए, केहीले त यसलाई नयाँ राजनीतिको नमुना पनि भने। तर समस्या त्यहीँबाट सुरु भयो। यो सेवा प्रणाली होइन, उत्साहमा चलेको थियो। पार्टीका नेता कार्यकर्ताको खल्तीबाट चलिरहेको बस कति दिन नै टिक्थ्यो र? मासिक 1-1.5 लाख खर्च, पेट्रोल, डिजेल, मर्मत, चालक, व्यवस्थापन, ओहो हो, कसरी होला र? अन्तत भए पनि त्यही, बस बिग्रियो, मर्मतमा गयो, त्यसपछि आचार संहिता आयो अनि बस रोकियो। अहिले अवस्था के छ कसैलाई ठ्याक्कै थाहा छैन। स्वयं रास्वपाका नेताले नै अहिले थाहा छैन भन्नुपर्ने अवस्था छ। अब त्यही कथा राष्ट्रिय स्तरमा दोहोर्याउने तयारी छ। सरकार भन्छ सातै प्रदेशमा ब्लु बस, 25 बस 100 दिनमा। सुन्दा त लाग्छ अब नेपालमा यातायात क्रान्ति नै हुन्छ, तर विगत हेर्दा लाग्छ यो पनि अर्को द्रुत बस सेवा जस्तै हुने त होइन। काठमाडौँमा द्रुत बस सेवा सुरु हुँदा पनि यस्तै उत्साह थियो। छुट्टै लेन, छुट्टै सेवा, छिटो सेवा, आधुनिक प्रणाली। तर केही महिनामै त्यो द्रुत सेवा ढिलो हुँदै अन्ततः हराएरै गयो। कसैले जिम्मा लिएन, कसैले जवाब दिएन, राज्यको खर्च पनि त्यतिकैमा स्वाहा भयो। अहिले फेरि उही गल्ती दोहोरिँदैछ जस्तो देखिन्छ। यातायात विज्ञ भन्छन् सार्वजनिक यातायात सुधार नगरी विकास सम्भव छैन। हो, सही कुरा हो, तर सुधार बस थपेर हुँदैन, प्रणाली बनाएर हुन्छ। लेन चाहिन्छ, समय तालिका चाहिन्छ, टिकटिङ सिस्टम चाहिन्छ, अनुगमन चाहिन्छ। यी बिना बस त केवल रङ पोतेको फलाम मात्रै न हो। यातायात व्यवसायको कुरा पनि त्यति नै कडा छ। योजना ल्याउनु सजिलो छ, टिकाउनु गाह्रो। पहिले पनि रात्रिकालीन बस आयो, महिला बस आयो, द्रुत बस आयो। सबै सुरु हुँदा मिडियामा हेडलाइन बन्यो, केही समयपछि इतिहास बन्यो। अहिले रात्रिकालीन बस चल्दैन, महिला बस कहाँ छ थाहा छैन, द्रुत बस त ढिलो हुँदा हुँदै हराएर गइहाल्यो। ब्लु बस पनि त्यही बाटोमा त जाँदै छैन। अर्को रोचक कुरा ब्लु बसको ब्रान्डिङ हो। चितवनमा निलो रङ पोतियो, नाम राखियो ब्लु बस। सामाजिक सञ्जालमा तुलना सुरु भयो, अमेरिकामा पनि ब्लु बस चल्छ नि, अनि यहाँ पनि। अनि त पार्टीको नामसँग तुलना हुन थाल्यो, अमेरिकन फ्रिडम पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उता पनि घन्टी, यता पनि घन्टी। यो संयोग हो कि कपी पेस्ट राजनीति? तर समस्या नाममा होइन, काममा छ। जेसुकै नाम होस्, जेसुकै नाम दिइयोस्, तर काम हुनु पर्यो, गाडी कुद्नु पर्यो, त्यो बसमा महिला चढ्नु पर्यो, मर्मत सम्भार गर्ने नाममा हराउनु भएन। चितवनको बस पनि पछि विवादमा तानिएकै हो। आफ्नै बस होइन रहेछ, भाडामा लिएको रहेछ। एम्बुलेन्सलाई रङ पोतेर मोबाइल क्लिनिक बनाइएको रहेछ। यस्तो क्रिएटिभिटीले केही समय त ताली पायो नै, तर दीर्घकालीन विश्वास गुमायो। अब सरकारले पनि त्यही शैलीमा बस ल्याउने हो भने परिणाम फरक किन होला? पेट्रोल डिजलबाट चल्ने बस भनेको खर्चिलो, प्रदूषणयुक्त। चितवनको अनुभवले देखाइसकेको छ मासिक खर्च आकाशिन्छ। यदि सरकार साँच्चै गम्भीर छ भने विद्युतीय बसमा जानै पर्छ। चार्जिङ स्टेसन, प्रायोरिटी लेन, मर्मत प्रणाली, यी सबै बिना ब्लु बस केवल फोटो खिच्ने वस्तु बन्नेछ। अनि अर्को कुरा महिलाको सुरक्षा अरे। ब्लु बसको मुख्य उद्देश्य महिलाको सुरक्षित आवागमन भनिएको छ, तर सुरक्षा बसको रङले होइन, प्रणालीले दिन्छ। बसभित्र सीसीटीभी, चालकको प्रशिक्षण, हेल्पलाइन, नियमित अनुगमन, यी बिना ब्लू रङले सुरक्षा ग्यारेन्टी गर्दैन। सरकारले 100 दिनमा 25 बस ल्याउने भनेको छ, तर 100 दिनपछि के हुन्छ? 25 बस 50 हुन्छ कि 5 बसमा बाँकी रहन्छ? त्यो कसैले स्पष्ट भनेको छैन। नेपालमा योजना ल्याउने भन्दा त्यसको लन्च गर्ने हतार धेरै हुन्छ। चितवनको ब्लु बस त्यसको जिउँदो उदाहरण हो। सुरु गर्दा चर्चा, बीचमा समस्या, अन्त्यमा मौनता। अब फेरि त्यही कथा राष्ट्रिय स्तरमा दोहोरिएको छ। सरकारले चाह्यो भने यो योजना सफल हुन सक्छ है, तर त्यसका लागि चाहिन्छ इच्छा शक्ति, प्रणाली अनि जवाफदेहिता। केवल बस किनेर सडकमा राख्नु भनेको समाधान होइन, त्यो त सुरुवात मात्र हो। यदि व्यवस्थापन छैन भने बस गुड्दैन, यदि अनुगमन छैन भने सेवा टिक्दैन, यदि पारदर्शिता छैन भने योजना विवादमा पर्नेछ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.